प्रस्तुत छ 2078 साल आश्विन महिनाको 15 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम मृणालाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवताको कृपा सबैमाथि रहोस्, लक्ष्मी माताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राम्रो लागे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर साथ दिन सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल आश्विन महिनाको 15 गते शुक्रबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाई सन् 2021 अक्टोबर महिनाको 1 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यलागाह दशमी तिथि आज रात्रिको 7:25 सम्म, त्यस पछाडि एकादशी तिष्य नक्षत्र आज मध्यरात्रिको 12:48 सम्म, त्यस पछाडि अश्लेषा शिवयोग आज बेलुकाको 5:40 सम्म, त्यस पछाडि सिद्धयोग वाणिज्यकरण आज बिहानको 6:57 सम्म, त्यस पछाडि भद्रा। कर्कट राशिमा चन्द्रमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:57, सूर्यास्त बेलुकाको 5:48 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज दशमी श्राद्ध रहेको छ। फर्पिङमा हरिशङ्कर यात्रा हुने दिन रहेको छ। भद्रा बिहानको 6:57 देखि रात्रिको 7:25 सम्म। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:25 देखि पूर्वाह्नको 11:54 सम्म, काल आग्नेय दिशामा यमघण्टा अपराह्नको 2:52 देखि बेलुकाको 4:21 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति जौ खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। सरलाभ अमृत बेला बिहानको 5:59 देखि बिहानको 10:25 सम्म, शुभ बेला पूर्वाह्नको 11:55 देखि दिउँसोको 1:23 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:30 देखि मध्याह्नको 12:18 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी प्राय राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कन्या राशिमा सूर्य, मङ्गल र बुध, चन्द्रमादेखि चतुर्थ भावमा तुला राशिमा शुक्र, चन्द्रमादेखि पाँचौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि सातौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि आठौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि 11औँ भावमा वृष राशिमा राहु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज गोपनीयता भङ्ग हुन सक्ने सम्भावना देखिएको छ। आफूले केही काम कुरामा अगाडि बढ्नुहुन्छ भने गोप्य तरिकाले अगाडि बढ्नुपर्छ भन्ने समय हो। धैर्यवान ज्यादा रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रबाट केही हदसम्म लाभ मिल्न सके तापनि पूर्ण सुख र चयन भने हुन कठिन छ आजको दिनमा। आज थोरै लाभ प्राप्ति भए तापनि ज्यादा चाहना तपाईहरूको बढ्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले मनमा किसिम किसिमका भावनाहरू पलाएको महसुस गर्न सक्ने दिन पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा रहिरहेको अवस्था छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज मनलाई पापमतीमा जान दिनु तपाईहरूका लागि चाहिँ घात हुनु हो। यसमा विशेष विचार पुर्याउनुहोला। आज विपरीत लिङ्गीय पात्रबाट तपाईहरूलाई सामान्य आघात पुग्न सक्ने सम्भावना रहन्छ मान सम्मान आदिमा। त्यसैले आज तपाईहरूले अलि बढी ज्यादा अरूको सहयोग लिइरहँदाखेरि पनि होस पुर्याउनु पर्छ भन्ने समय देखिएको छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य लाभदायक समय पनि मान्न सकिन्छ। आज खर्च वर्ष आदिमा केही वृद्धि हुन सक्ने समय पनि देखिएको छ। शरीरमा अल्छीपना र आलस्यपना जाग्न सक्ने समय तपाईहरूका लागि देखिएको हो। आज नयाँ क्षेत्रमा नयाँ ठाउँमा धन निवेश गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। महत्वाकांक्षी योजनामा हात लगाउनु तपाईहरूका लागि त्यति उत्तम हुँदैन। आज तपाईहरूलाई प्रतिफल कमी प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। केही चुनौती र अप्ठ्याराहरूको आफूले सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। खास गरी आजको दिनमा घर परिवारका सदस्यहरूसँगको असमझदारीपना बढ्न सक्ने दिन पनि देखिएको छ। केही न केही विगतका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा ख्याल पुर्याउनु पर्ने समय देखिएको छ। घर घरेली, जग्गा जमिन र माटोसँग सम्बन्धित सामान्य कामबाट लाभ मिल्न सक्ने समय पनि देखिएको हो। माया प्रेममा आज मनमुटावको अवस्था सृजना हुन सक्ने सम्भावना देखिएको छ। खास गरी आज हलुका रातो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुनेछ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु, त्यतापट्टि फर्किएर काम गर्नु तपाईहरूका लागि केही हदसम्म शुभ रहला आजको दिनमा। आज तपाईहरूले अलि बढी ज्यादा सरकारी पद ओहदामा रहेर काम गरिरहँदा बाधा व्यवधान र झन्झटको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने समय देखिएको छ। अपजस पो आउँछ कि कतैबाट भन्ने समय पनि हो। आज धोकाधडीमा आफू पर्न सकिन्छ, यसमा विचार पुर्याउनुहोला। छात्र छात्रा आदिले पनि विशेष संयमी बन्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरू सक्षम बन्न सक्ने सम्भावना देखिएको छ। आज आफू व्यवहारिक बन्नुपर्ने समय हो। सामाजिक जिम्मेवारी तपाईहरूमा बढ्न सक्छ, थपिन सक्छ भन्ने समय पनि देखिएको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिबाट लाभ मिल्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति तपाईहरूको ध्यान मन केन्द्रित हुन सक्ने समय पनि देखिएको हो। विगतमा भएका गल्ती, कमी, कमजोरी आदिको स्मरण हुन सक्छ र ती क्रियाकलापहरू आदिलाई तपाईहरूले सुधार गर्न सक्ने सम्भावना पनि देखिएको छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा केही अभिवृद्धि हुन सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज समाजमा साख बनाउने उपयुक्त समय तपाईहरूका लागि मान्न सकिन्छ। धार्मिक कार्यहरूमा रुचि बढ्न सक्छ, सामाजिक कार्यहरूमा रुचि बढ्न सक्छ। काम वा परोपकारका क्षेत्रमा समय र धन खर्चने समय तपाईहरूका लागि देखिएको हो। घरिघरि मन पिरोलिन पनि सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था पनि आउला, तर आत्तिनु हुँदैन। बिस्तार बिस्तार गरेर आफ्नो मनलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। केही उपहार पुरस्कार आदि प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। अरूले सम्मान गर्न सक्छन्। आज दैनिक बन्द व्यापार आदिबाट लाभ लिन सक्नुहुन्छ। केही नयाँ काम गर्ने सोच बनाउनु भएको छ, नयाँ कार्यक्षेत्रमा अगाडि बढ्ने सोच बनाउनु भएको छ भने सामान्य समय तपाईहरूका लागि राम्रो हो। आज तपाईहरूले चाहिँ आफ्ना भाइ बहिनी आदिका तर्फबाट पनि केही खुसीका खबरहरू प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। भाइ बहिनी आदिलाई आफूले अलिकति सजेसन दिन सक्नुहुन्छ, केही कुरामा सिकाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। मान प्रतिष्ठा र सामाजिक मर्यादामा केही अभिवृद्धि हुन सक्ने सम्भावना देखिएको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामकाजमा तपाईहरू खर्तै हुनुहुन्छ भने तपाईहरूका लागि केही हदसम्म राम्रो मान्न सकिन्छ। कला, साहित्य र मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्ने समय देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आजको दिनमा बिस्तार बिस्तार गरेर आफ्नो पठन पाठनमा ध्यान केन्द्रित गर्न सक्ने र आफूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। आफूले मन बुद्धि अलिकति ज्यादा पठन पाठन आदिमै केन्द्रित गर्न सके राम्रो हुनेछ। तपाईहरूले सामाजिक सञ्जाल आदिबाट मन हटाउनु पर्छ आजको दिनमा, यसो गरे राम्रो होला। विशेष तपाईहरूलाई अलिकति दौडधुप र खेलकुदतिर पनि रुचि बढ्न सक्ने सम्भावना देखिएको छ। र तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। हरियो रङको ज्यादा प्रयोग गर्नुभयो र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। साथीभाइ आदिले सामान्य साथ दिन सक्छन् भने आज तपाईहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि आत्तिने समय होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या राशि, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज श्रमको समुचित मूल्याङ्कन नहुन सक्ने सम्भावना देखिएको छ। त्यसै दिगदारीपना बढ्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। आज दूरदराजमा रहेका आफन्त आदिबाट आफूलाई केही न केही राम्रो हुन सक्ला, तर नजिकमा भएका मित्रहरू भने अलिकति टाढिन सक्ने सम्भावना देखिएको छ। हुन त आफू निकै ठुलो अप्ठ्यारोमा रहनु भएको छ भने सामान्य सहयोगीहरूले साथ दिन त सक्लान्, तर धेरै आफूले आशा गरे अनुरूप नै चाहिँ हुँदैन भन्ने खालको समय देखिएको छ। अलिकति आफू व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। विभिन्न समस्यालाई हल गर्नका लागि आज तपाईहरूले अचल सम्पत्ति बेचबिखन गर्ने सोच बनाउन सक्ने सम्भावना रहेको छ। यसले भने तपाईहरूलाई त्यति राम्रो गर्दैन। दीर्घकालिक लगानी गर्नु तपाईहरूका लागि त्यति फाइदाजनक समय होइन आजको दिनमा। आज दैनिक कारोबार गर्दै हुनुहुन्छ, दैनिक बन्द व्यापार आदिमा खट्दै हुनुहुन्छ भने तपाईहरूका लागि लाभदायक नै समय हो। फेरि आज आम्दानीका क्षेत्रमा तपाईहरूको कमी आउँछ भन्ने समय होइन दैनिक गर्ने कामबाट चाहिँ, तर बिल्कुल आज कसैको लैलैमा नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने बित्थामा समय र धनको मात्र खर्च हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले प्रतिफल प्राप्त नहुने क्षेत्रमा अगाडि नबढ्नुहोला। जान्ने बुझ्ने आदिको राय सल्लाह सुझाव लिएर तपाईहरू काममा अगाडि बढ्नु राम्रो हुनेछ। पारिवारिक र घरायसी जीवनमा विभिन्न समस्याहरू देखा परे तापनि तिनलाई समाधान गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूको विचारमा आउने परिवर्तनले अलिकति बेलुकाको समयतिर केही राम्रो गर्छ कि भन्ने खालको समय पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा खानपान आदिमा ध्यान केन्द्रित गर्नुपर्ने समय देखिएको छ। स्वास्थ्यमा विशेष होस पुर्याउनुपर्छ भन्ने समय देखिएको छ। आजको दिनमा गीत सङ्गीत आदिका क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समयले केही हदसम्म साथ दिएको छ भन्न मिल्छ। तपाईहरूको चाहिँ आजको दिनमा सेतो रङको अलिकति प्रयोग गरेर अगाडि बढ्नुभयो भने दिनलाई राम्रो बनाउन सक्नुहुनेछ। विभिन्न अशुभतामा कमी हुन्छ, आफूलाई राम्रो हुँदै जान्छ र दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु, त्यतापट्टि फर्किएर काम गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिले आजको दिनमा त्यसै त्यसै तपाईहरूको मन बहकिन सक्छ, कहाँ जाउँ के गरौँ यस्तो हुन सक्छ। चिडचिडेपना आदिले तपाईहरूमा चाहिँ डेरा जमाउन सक्छ। थोरै रिस राग आदिलाई कन्ट्रोल गर्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूको बोलीको कदर कम्ती व्यक्तिले मात्र गर्न सक्छन्। आज तपाईहरूले अलि बढी ज्यादा घरायसी काममा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। खास गरी तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने आजको दिनमा सामान्य आफूलाई लाभ पनि हुन सक्ने सम्भावना त हो, तर अरूले फाइदा ज्यादा आफूबाट लिन सक्छन् भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा आफूले अलि बढी ज्यादा संयमी रहनु राम्रो हुनेछ। तपाईहरूको आजको दिनमा शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि तुला राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूमा कन्फिडेन्ट पावर बढ्न सक्ने सम्भावना देखिएको छ। आज पढाइ लेखाइमा तपाईहरूको ध्यान केही हदसम्म केन्द्रित हुन सक्ने सम्भावना पनि देखिएको हो, तर अलि बढी ज्यादा तपाईहरूले अरूको लहै लहैमा लाग्न सक्ने सम्भावना पनि देखिएको छ। अगाडि श्रवण गर्दै बढ्नुहोला, अगाडि केही उपाय टिप्सहरू पनि रहन सक्नेछ। आज मित्र र सहयोगी आदिले तपाईहरूलाई साथ सहयोग र केही उपहारहरू प्रदान गर्न सक्ने सम्भावना देखिएको छ। तपाईका महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुन सक्ने समय देखिएको छ। कुनै लाभदायक वस्तुको किनमेल र कारोबार आफूले गर्न सक्ने सम्भावना पनि हो। दैनिक उपभोग्य चिजवस्तु आदिको किनमेल हुन सक्छ। तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था छ। अन्न लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइराखेको अवस्था छ। आजको दिनमा केही तपाईहरूले अन्न फलफुल आदि किन्न जानुहुन्छ भने पनि तपाईहरूलाई केही राम्रो हुन सक्छ। बेच्दै हुनुहुन्छ भने पनि तपाईहरुले राम्रो मूल्य लिन सक्नुहुन्छ। आजको दिनमा तपाईहरु चाहिँ अलि बढी ज्यादा व्यवसायी वर्ग हुनुहुन्छ भने ग्राहक आदिलाई खुसी दिन सक्नुहुन्छ, सन्तुष्ट बनाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरुको घरायसी वातावरण पनि तपाईहरुको पक्षमा रहन सक्ने सम्भावना हो भने लामो दूरीको लाभदायक तपाईहरुले कतै यात्रामा निस्कने सोच बनाउनु भएको छ भने राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरुले अलि बढी ज्यादा परिणाम राम्रो प्राप्त हुने क्षेत्रमा अग्रसर रहन सक्ने सम्भावना पनि देखिएको हो। आज तपाईहरुले नयाँ योजना कार्यान्वयन गर्न सक्ने सम्भावना देखिएको छ। नयाँ कामकाजमा अगाडि बढ्ने सोच बनाउनु भएको छ भने दिन तपाईहरुका लागि राम्रो हो। आज शरीरमा उत्साह, उमङ्ग र स्फूर्ति प्राप्त हुन सक्ने समय पनि देखिएको छ। आज वैदेशिक प्रयोजनका केही अड्किएका कामकाज आदि बनाउनका लागि तयार रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। वैदेशिक क्षेत्रमै रहने व्यक्तिहरूका लागि पनि समय खासै खराब चाहिँ होइन। आजको दिनमा तपाईहरूले आफूले आर्थिक उपार्जन गर्ने क्षेत्रमा निकै कसिन सक्नुहुन्छ भन्ने समय चाहिँ देखिएकै छ। खास गरी आजको दिनमा नयाँ प्रविधिको प्रयोग गरेर आफूले लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आर्थिक अवस्थालाई सुधार गर्न चाहे समय राम्रो मान्न सकिन्छ। हलुका रातो रातो रङको प्रयोग गर्नुपर्छ भने आज पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरुलाई राम्रो हुन्छ। माया प्रेममा एक अर्कालाई विश्वास गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गले आजको दिनमा प्रवास क्षेत्रमा रहेर पढ्दै हुनुहुन्छ भने पनि आत्तिने समय छैन। स्वदेशमा हुनुहुन्छ भने पनि आजको दिनमा अलिकति गुरुवर्ग आदिबाट आशीर्वाद लिनुपर्छ तपाईहरूले र आफूले नजिकका मित्रहरूसँग छलफल गर्नुपर्छ अनि ज्ञानको वृद्धि पनि हुन्छ, विकास पनि हुन्छ। स्मरण शक्तिमा आजको लागि तपाईहरूको वृद्धि होस् भन्नका लागि रातो रङको प्रयोग गर्नै पर्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज स्वदेशमा उत्पादित सामानको भन्दा व्यापार आदिमा अरू दिनभन्दा अलि बढी ज्यादा समय खर्चनु पर्ने अवस्था तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि रहनेछ। र प्रवास क्षेत्रमा, विदेशको क्षेत्रमा रहेर दैनिक काम धन्दा आदिमा खटिरहने व्यक्तिहरूका लागि आजको समय ताके अनुरूप रहेको भन्न मिल्छ। तर पनि अलिकति काम गर्दै जाँदा दिक्क लाग्न सक्छ। कोही पनि व्यक्तिहरूले आफूलाई फसाउने कुनै न कुनै तुनाबुना बुन्न सक्ने सम्भावना पनि देखिएको छ। विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार स्वदेशमा बसेर गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो नै समय मान्न सकिन्छ। तर पनि विशेष आफ्नो नियमित कामधन्दा आदिमा तपाईहरूले हेलचेक्र्याइँ गर्नु भएन भने मात्र। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। अहिलेको समय तपाईहरूको पक्षमा नरहेको भन्न मिल्छ, तर ज्यादा आत्तिनु पनि हुँदैन। खास गरी बिस्तार बिस्तार गरेर तपाईहरू सफल बन्न सक्नुहुन्छ। छिटै म लाभ लिन्छु भन्ने हिसाबले हतार गर्नुहुन्छ भने फेरि आफू समस्यामा पर्न सकिन्छ। आज नचाहेको क्षेत्रमा धन खर्चको मात्रा भत्ता बन्न सक्ने सम्भावना देखिएको छ। आज अलिकति रोग व्याधको प्रकोप पो बढ्छ कि भा अलिकति चिसोले छिटो समात्छ कि, यसमा विचार ज्यादा पुर्याउनु पर्छ। अहिले सकेसम्म खर्च वर्च आदिमा नियन्त्रण गर्नु भएन भने भोलिका दिनमा आफू उक्सन अलिक गाह्रो पर्छ। खुसी र विलासितापूर्ण जीवन व्यतीत गर्ने मन तपाईहरूको चाहिँ अलिकति लालायित हुन सक्छ। गर्नका लागि विशेष तपाईहरूले चाहिँ आफूले चाहिँ अगाडि बढ्दै गर्दाखेरि तपाईहरूले चाहिँ धन खर्च पनि ज्यादा गर्न सक्नुहुन्छ विलासिताका क्षेत्रमा पनि भन्ने समय हो। मातापिता र अभिभावक वर्गसँगको सम्बन्धलाई आज तपाईहरूले सुधार गर्ने प्रयत्न गर्नुपर्छ। सम्बन्धमा केही तिक्तता आउन सक्ने सम्भावना देखिएको छ। प्रतिकूल समय तपाईहरूका लागि चलिरहेको छ। यसलाई अनुकूल बनाउनका लागि आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ र तपाईहरू आफ्नो कामधन्दा आदिमा सुस्त तरिकाले अगाडि बढ्नुभयो भने लाभ मिल्छ भन्ने समय देखिएको छ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्धलाई सुधार गर्न चाहे आज आफूले अलिकति मुखमा चाहिँ पानी लगाउनु पर्ने अथवा आज कम्ती बोल्नुपर्ने समय देखिएको छ। आज पति पत्नी बीचमा पनि यही समस्या आउन सक्छ। यसमा पनि कन्ट्रोल यसै तरिकाले गर्नुहोला। आज घुमघाम र मनोरञ्जनका क्रममा केही निराशा भोग्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। प्रशासनिक र झैझमेला आदिमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ भने केही आरोप प्रत्यारोपहरू पो भए आउँछ कि भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईँहरूले अलिकति प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि बाणीमा कन्ट्रोल गर्नुहोला। खास गरी पहेँलो रङको ज्यादा प्रयोग गरेर उत्तर दिशातिर फर्किएर काम गर्नुभयो भने राम्रो हुनेछ। आज छात्र छात्रा आदिले पनि आफूले सोचे जस्तो अलि नहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि धनु राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आफ्ना तपाईहरूले कुनै पनि दैनिक काम धन्दा आदिमा खटिरहँदा केही लाभ लिन सक्षम बन्नुहुन्छ कि भन्ने खालको समय देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। लाभस्थाने विविध लाभ भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अहिलेको समय तपाईहरूको पक्षमा रहिरहेको अवस्था सामान्य रूपमा भन्न मिल्छ। आज बन्धुबान्धव र दाजुभाइ आदिले तपाईहरूलाई साथ सहयोग गर्न सक्ने समय पनि देखिएको छ। श्रमको उचित मूल्याङ्कन प्राप्त हुन सक्ने समय हो। समय उत्साहवर्धक तपाईहरूका लागि मान्न सकिन्छ। तपाईहरूमा आँट, हिम्मत र पराक्रम, तेज, ओज बढ्न सक्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले बौद्धिक र प्राज्ञिक उन्नयनको लागि केही प्रयासहरू गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज कृषि तथा पशुपालन आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहने व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ र तपाईहरूले बन्द व्यापार आदिबाट पनि प्रशस्त लाभ लिन सक्ने सम्भावना देखिएको छ। आम्दानी बढ्ने, उठ्नुपर्ने रकम हातलागी हुन सक्ने सम्भावना हो, तर अलिकति तपाईहरूले केही दिन अगाडिदेखि मेहनत गर्दै हुनुहुन्छ। पैसा अथवा केही उठाउनका लागि आफूले चाहिँ कडाइका साथमा लाग्नु भएको छ भने मात्र तपाईहरूलाई राम्रो हुन्छ। आज साथीभाइ आदिको साथ सहयोग र सल्लाह अनुसार कुनै पनि काम गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज अपुरा र अपूर्ण कार्यहरूलाई पुरा गर्नका लागि, रोकिएको कामहरू बनाउनका लागि समय राम्रो मान्न सकिन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ भने धार्मिक तथा आध्यात्मिक गतिविधिमा सहभागी बन्नुपर्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूले विशेष प्रशंसित हुन सक्ने समय हो भने केही अवसरहरू पनि मिल्न सक्छ भन्ने समय देखिएको हो। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। खास गरी आज तपाईहरूले आफ्ना इच्छा आकांक्षाहरू पूरा गर्नका लागि अलि बढी ज्यादा मेहनत दिनुपर्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा आफ्नो स्वास्थ्य र दाजुभाइ अथवा घर परिवारका सदस्यहरूको स्वास्थ्यमा होस पुर्याउनुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुन्छ। भोलिका दिनमा हुने ठूलो क्षतिबाट आफू बच्न सकिन्छ। आजको दिनमा घरायसी कामकाज आदिमा स्त्रीवर्ग आदिको अलिकति राय बाज्न सक्ने सम्भावना देखिएको छ। आज अलिकति केही कुरामा आफूले घर परिवारका सदस्यहरूसँग सल्लाह गर्ने प्रयत्न गर्नुहोला, नभए पछि फेरि ज्यादा शङ्का उपशङ्का रहन सक्छ। आज सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। पश्चिम दिशातिरबाट काम गर्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुन सक्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थीवर्ग आदिले पनि विशेष लाभ लिन सक्ने समय हो। आफूले नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। आफूले चाहिँ अलिकति ज्यादा सक्रिय रहिरहने प्रयत्न गर्नुहोला। यसो गरे राम्रो हुनेछ। प्रेमी प्रेमिकाका लागि सामान्य दिन हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज काम गर्ने ठाउँमा तपाईको कामको प्रशंसा हुन सक्छ। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा सफल हुन सक्ने सम्भावना त हो, तर अलि बढी ज्यादा तपाईहरूमा चोटपटकको सम्भावना पनि देखिएको छ। आज आफ्नो बाणीमा कन्ट्रोल गर्दै आफ्नो दिमाग र बुद्धि अनुसार आफ्नो काममा खट्नु भए तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूको आफ्नो चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल तपाईहरुलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज पौष्टिक आहारमा विशेष ध्यान दिनुपर्ने समय हजुरहरूका लागि देखिएको छ। आज साँझको समयमा श्रममूलक काममा खट्ने व्यक्तिहरूले बढी थाकेको महसुस गर्न सक्ने समय देखिएको छ। सामाजिक सम्बन्ध तपाईहरुको सुदृढ हुन सक्ने समय हो। कर्म क्षेत्रमा तपाईहरुले विशेष व्यस्त रहनुपर्ने समय देखिएको छ। आज कर्म क्षेत्रमा रहेको चन्द्रमा पनि छ। दशम स्थाने सुखम भन्ने फल तपाईहरुलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। पठन पाठन आदिमा रुचि बढ्न सक्छ। तपाईहरुले समय पनि दिन सक्नुहुन्छ र आफूलाई राम्रो पनि हुन सक्छ भन्ने समय देखिएको छ। आज हरेक कार्यमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्छ। प्रतिस्पर्धामा आफू विजयी हुन सक्ने समय पनि हो। विशेष प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा देखिएका विविध समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। केही समय तपाईहरुले निकाल्न सक्नुहुन्छ भन्ने समय हो। पेसा व्यवसायमा भने जस्तो लाभ लिनका लागि आजको समय केही हदसम्म सकारात्मक पनि मान्न सकिन्छ। आर्थिक पक्षलाई सुधार गर्नका लागि दिन कमजोर चाहिँ होइन, तपाईहरुका लागि दिन बलियो मान्न सकिन्छ। कर्म क्षेत्रमा तपाईहरु अगाडि बढ्न खोजिरहँदा आज कर्म सिद्धिको समय पनि हो। जे गरे पनि फाइदा नै हुन सक्छ। मोज मज्जामा समय व्यतीत हुन सक्ने समय हो। मान्यजन वा अभिभावक वर्गका इच्छा पूर्तिका लागि तपाईहरुले समय दिनुपर्ने समय पनि देखिएको छ। आज आत्मबल, सद्भाव र प्रतिष्ठा वृद्धिमा तपाईहरुलाई लाभ मिल्न सक्छ, केही सहयोग मिल्न सक्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा आफन्त अथवा परिवारका साथमा उपलब्धिमूलक यात्रा गर्ने योजना बनाउन सक्नुहुन्छ, यो सोच बनाउन सक्नुहुन्छ भन्ने समय हो। आजको दिनमा न्यायिक काममा भएको उल्झनलाई बिस्तारै तपाईहरुले सुल्झाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। खोज तथा अनुसन्धान आदिको क्षेत्र तपाईहरुका लागि मजबुत मान्न सकिन्छ। आज तपाईहरुले निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने मात्र तपाईहरुलाई राम्रो हुनेछ र निलो रङको प्रयोग चाहिँ गर्नै पर्छ। आज दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरुलाई केही हदसम्म राम्रो हुन्छ भन्ने समय देखिएको छ। पठन पाठन आदिमा तपाईहरु सक्रिय रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। आज सबैसँग तपाईहरु घुलमिल हुन सक्नुहुनेछ। आफूले चाहिँ साथीभाइ आदिसँग रहेको ज्ञान पनि लिन सक्नुहुन्छ कि भन्ने समय चाहिँ देखिएको छ। खास गरी आजको दिनमा तपाईहरुलाई दिन राम्रो हो। शुभ अङ्क तपाईहरुको 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरुका लागि समय मध्यम फलदायी मान्न सकिन्छ। आज धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट तपाईहरुलाई राम्रो हुन सक्छ। सुख, सन्तोष र प्रतिष्ठा पनि मिल्न सक्छ। तर तपाईहरु अन्य क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा बढी तपाईहरुले दौडधुप गर्नुपर्ने समय पनि देखिएको छ। तपाईहरुको आफ्नो राशिबाट आज चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था भए पनि कृष्ण पक्षको चन्द्रमा छ। नवम स्थाने नृपभयम भन्ने समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुले राज्य पक्षसँग मिलेर कुनै पनि नयाँ काम धन्दा आदि गर्दै हुनुहुन्छ भने आजको दिनमा तपाईहरुलाई राम्रो हुँदैन। डर, त्रास र भय तपाईहरुमा ज्यादा रहन सक्ने सम्भावना देखिएको छ। आज धेरै उमङ्ग र उत्साह देखाउनु पनि तपाईहरुका लागि राम्रो नहोला। व्यस्त दिनचर्यामा सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्था आउन सक्छ। आज त्यसै त्यसै आफूलाई दिगदारीपना बढ्न सक्ने समय पनि देखिएको छ। संयम र लगनशील हुनु तपाईहरुका लागि राम्रो हुन्छ। अन्त्यमा खुसीको वातावरण बन्न सक्ने समय पनि तपाईहरुका लागि देख्न चाहिँ देखिएको छ। तर अलिकति तपाईहरुले अरूको काम कार्यमा बढी खट्नुपर्ने समय दिनुपर्ने अवस्था पनि आउन सक्छ। सामाजिक र आध्यात्मिक गतिविधिमा संलग्न हुन सके तपाईहरुलाई राम्रो हुन्छ, शान्तिको अनुभूति पनि हुन्छ भन्ने समय हो। छर छिमेकी र आफन्त बीचमा सानोतिनो कुरामा वैरभावको योग देखिएको छ। त्यसैले आज संयमी हुनुपर्छ, कम्ती बोल्नुपर्छ भन्ने समय देखिएको हो। पेसा, व्यवसाय र रोजगारीका मार्गमा सामान्य अवरोध आउन सक्ने सम्भावना पनि देखिएको छ।
प्रतिष्ठा प्राप्तिका लागि निकै सङ्घर्ष तपाईहरुले गर्नुपर्ने समय पनि देखिएको हो। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित केही काम गर्ने व्यक्तिहरूका लागि सामान्य राम्रो त हो, तर अपरिचित व्यक्तिहरूबाट भने तपाईहरुले बच्नुपर्छ। आज अपरिचित व्यक्तिले चाहिँ तपाईहरुलाई फसाउन सक्ने सम्भावना पनि देखिएको छ। चिट्ठा बाजी आदिमा धेरै रुपियाँ पैसा खर्च गर्नु तपाईहरुका लागि हानि हुनु हो। आज तपाईहरुले अलि बढी ज्यादा दाजुभाइ, इष्टमित्र आदिको चाहिँ कुनै पनि समस्यालाई हल गरिदिनु पर्ने अवस्थाहरू पनि नआउला भन्न सकिन्न। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई केही हदसम्म राम्रो होला र पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। खास गरी आज तपाईहरुले अलि बढी ज्यादा चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग आदिले मेहनत गर्नुपर्ने समय देखिएको छ। मेहनत गरिरहँदाखेरि पनि आफूलाई कहीँ न कहीँ कमी भए झैँ तपाईहरुलाई लाग्न सक्छ। आज तपाईहरुले यी सबै कुरामा विचार पुर्याउनुपर्छ। गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा खट्दै समय पाइँदैन कि आफूले चाहिँ अलिकति फुर्सदको समय निकाल्न गाह्रो हुन्छ कि भन्ने समय हो। अरूको अपजस सुन्नुपर्ने अवस्था पनि आउन सक्छ। नयाँ कार्यको थालनी चाहिँ नगरेको राम्रो हुनेछ। आज तपाईहरु वृश्चिक राशिले शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि मीन राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुको 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज आफूले भौतिक सम्पत्ति आदिको प्रयोगमा विशेष सावधान रहनुपर्ने समय देखिएको छ अथवा सवारी साधन आदिको प्रयोग गर्दा विशेष ख्याल पुर्याउनुहोला। आज तपाईहरूले आफ्ना इप्सित कामना पूरा गर्नका लागि आफूले सोचे जस्तो नभएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। गुप्त योजना कार्यान्वयन आफूले गर्नुपर्ने समय देखिएको छ। हल्ला खल्ला नगरिकन आफूले अलिकति सुटुक्क हिसाबले अगाडि बढ्नुहोला। आज घर परिवारमा सामान्य वातावरण तपाईहरूको रहनेछ। देश देशान्तरबाट केही सामान्य आफूले शुभ समाचारहरू सुने तापनि आफ्नो स्वदेशबाट भने केही अशुभ समाचारहरू सुन्नुपर्ने अवस्था पनि आउन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा आज पनि रहने देखिएको छ। मनमा कता कता शङ्का उपशङ्काहरू ज्यादा उब्जन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले उत्साहमा केही कमी आएको महसुस गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज कतै तपाईहरूले यात्रा गर्दै गर्दा होस पुर्याउनुहोला। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने आफूले गरेका कामधन्दा आदिबाट लाभ त मिल्छ, कृषिजन्य बन्द व्यापार आदिबाट आफूलाई राम्रो पनि होला, तर तपाईहरूको चोट पटक लाग्न सक्ने सम्भावना देखिएको छ। त्यसैले ज्यादा हतार चाहिँ कुनै पनि काममा नगर्नुहोला। आयु क्षेत्रमा रहेको चन्द्रमाले अलिकति सचेत रहनका लागि तपाईहरूलाई संकेत गरेको छ। आज विशेष तपाईहरूले कहिल्यै पनि अगाडि अगाडि गर्न नभ्याएको, लामो समयदेखि गर्न नभ्याएका केही कामहरू छ र ती कामहरू अड्किएको छ भने त्यसलाई अगाडि बढाउनुहोला, तर नयाँ काममा भने तपाईहरू अगाडि नबढेको राम्रो हुन्छ। आजको दिनमा स्वास्थ्यमा पनि केही सानातिना समस्याहरू नदेखिएला भन्न सकिन्न, त्यसैले खर्चको मात्रामा वृद्धि हुन सक्छ। आज तपाईहरूले आर्थिक हिसाबमा आफू अलिकति कमजोर भएको महसुस गर्न सक्ने समय हो। अलिकति तपाईहरूले चिट्ठाबाजी आदिबाट सतर्क रहनुपर्छ। देश परदेशमा तपाईहरू हुनुहुन्छ, तपाईहरूले आफूले गरेका काममा खट्दै हुनुहुन्छ भने ठिकै छ, आफ्नो काममा त तपाईहरू खट्न सक्नुहोला, तर ज्यादा गलेको थाकेको महसुस तपाईहरूलाई हुन सक्छ, दिगदारीपना बन्न सक्छ। अब यसो भनिरहँदा आत्तिनु हुँदैन। तपाईहरूले ध्वासे अथवा खैरो रङको प्रयोग गर्दै अगाडि बढ्नुभयो भने यी अशुभतामा केही न केही कमी हुन थाल्दछ। आज तपाईहरूले अरूको काममा समय व्यतीत गर्नुपर्ने अवस्था आउन सक्छ। पढाइ लेखाइमा पनि छात्र छात्रा आदिले अलिकति आफूले जागरुक हुने प्रयत्न गर्नुहोला। आफूले सोचे जस्तो अलि नहुन सक्छ है। आजको दिनमा सरकारी पद ओहदामा रहने व्यक्तिहरूलाई पनि अरूले फसाउने प्रयत्न गर्न सक्छन्। तपाईहरूको राशि धनु हो भने तपाईहरूले यी सबै कुरामा विशेष विचार पुर्याउनुपर्छ। माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि आजको दिन सामान्य मात्र देखिएको छ। पति पत्नी बीचमा पनि केही अविश्वासका वातावरणहरू बन्न सक्ने सम्भावना देखिएको छ। बाटो काट्दा आज अलिकति होस पुर्याउनुहोला। खेलकुद क्षेत्र सामान्य छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। सहयोगी राशि मेष राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा विशेष तपाईहरूले आफन्त आदि बीचमा आत्मीयता बढेको महसुस गर्न सक्ने समय देखिएको छ। आज प्रेम सम्बन्ध र दाम्पत्य जीवन सुखमय रहन सक्ने समय देखियो। तपाईहरूको आफ्नो राशिबाट आज चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था पनि छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। सोच्दै नसोचेका कामहरू बन्न सक्ने समय देखिएको छ। पराक्रम बढ्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। शरीर तपाईहरूका लागि फुर्तिलो रहन सक्ने समय पनि देखिएको छ। खास गरी आफ्नै काम धन्दा पेसा व्यवसाय आदिमा तपाईहरूले तल्लीन रहन सके राम्रो हुनेछ। साझेदारी वा पार्टनरसिपमा तपाईहरूले कुनै पनि काम गर्दै हुनुहुन्छ भने राम्रो हुन सक्ने सम्भावना देखिएको छ। कुनै पनि योजना परियोजना तपाईहरूले बनाउनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। आज विशेष तपाईहरूका लागि समय केही हदसम्म अनुकूल मान्न सकिन्छ। घरायसी सुखका वस्तुको किनमेल गर्न सक्ने समय पनि देखिएको छ। प्रणय सम्बन्ध र रतिरागका लागि समय निकाल्न सक्ने समय तपाईहरूका लागि देखियो भने आज घर परिवारमा हर्षको वातावरण हुनेछ। आनन्द र रमणीयताका लागि विशेष तपाईहरूले कतै धन पो खर्च गरिहाल्नुहुन्छ कि भन्ने समय पनि देखिएको छ। धन खर्चमा चाहिँ कन्ट्रोल गर्नुहोला। आज विशेष तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहिरहने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। विशेष आज तपाईहरू भावुक बन्न सक्ने समय पनि देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा केही सामिप्यता बढे तापनि एकअर्का बीचका चाहनाहरू पूरा गर्न अलिक गाह्रो हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। हुन त तपाईहरूको विचार चाहिँ मिल्न सक्छ। आजको दिनमा तपाईहरूले कुनै पनि भौतिक वस्तु तथा विलासी सामानको प्रयोग गर्दै गर्दा अथवा तपाईहरूले खरिद गर्दै गर्दा मोलतोल गर्न भने नबिर्सनुहोला। मनोरञ्जनात्मक यात्राको तय हुन सक्छ, केही योजना बन्न सक्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा विशेषतः आर्थिक क्षेत्रलाई तपाईहरूले मजबुत बनाउनका लागि केही कदम चाल्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चाहिँ सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला अनि पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले घरायसी काम धन्दा आदिबाट लाभ लिन सक्ने समय पनि देखिएको छ र वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामकाजबाट पनि तपाईहरूलाई राम्रो हुन सक्छ, शुभ फल मिल्न सक्छ भन्ने समय देखिएको छ। शरीरमा उत्पन्न भइरहेका रोग व्याध आदि क्रमशः हट्न सक्ने सम्भावना देखिएको छ। एकैचोटि त हट्दैन, तर बिस्तार बिस्तार गरेर सुधार आउन सक्छ भन्ने समय देखिएको छ। खास गरी तपाईहरूलाई आजको समय केही हदसम्म राम्रो नै हो हुन त, तर अलिकति ज्यादा तपाईहरूले चाहिँ आफूमा चाहिँ कन्फिडेन्ट पावर बढाउनुपर्छ, आफूले अलिकति हिम्मतका साथमा काममा अगाडि बढ्नुपर्छ अनि मात्र राम्रो हुन्छ। छात्र छात्रा आदिका लागि पनि आत्तिने समय छैन, मेहनतको फल मिल्ला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज कार्य व्यस्तता तपाईहरूको बन्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूले चाहिँ सोचेका हाँकेका ताकेका कामहरू केही हदसम्म बन्न सक्ने समय पनि हो हुन त, तर आजको दिनमा अलिकति बढी ज्यादा आफू उत्साहित बनिन्छ कि ज्यादा फुर्किहालिन्छ कि र अरूले चाहिँ आफूलाई फुर्क्याएर लाभ पो लिन्छन् कि भन्ने समय तपाईहरूका लागि देखिएको छ। अलि बढी ज्यादा खानपान आदिमा तपाईहरूले सचेत रहनु भए राम्रो हुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले आमा वा मामाको आशीर्वादले केही कामहरू गर्न सक्नुहुनेछ। आज काम गर्दा आर्थिक, सामाजिक, व्यावहारिक आदि विभिन्न उपलब्धिहरू तपाईहरूलाई मिल्न सक्छ, उपलब्धि हासिल हुन सक्छ। देख्दा सानोतिनो जस्तो काम लाग्छ, झिना मसिना जस्ता कामहरू लाग्छ, तर तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। विशेष आज कुनै पनि झै झगडा, वाद विवाद, मुद्दा आदिबाट आफू बाहिर निस्कने प्रयत्न गर्नुहोला। आज अनाहकमा कोही व्यक्तिहरूले आफूलाई फसाउन सक्ने सम्भावना पनि देखिएको छ। हुन त आज विवादित विषयहरूलाई हल गर्न सक्ने समय पनि भएका कारणले गर्दा धेरै ठुलो हो, तपाईहरूले आत्तिरहनु पर्ने समय चाहिँ होइन। विशेष ठाउँमा तपाईहरूको निर्णयको यानि कि तपाईँको निर्णयको कदर हुन सक्ने सम्भावना देखिएको छ। तर्क, बहस र वाद विवाद आदिमा पनि आफूले आफ्नो जित पार्न खोज्नुहुन्छ। विशेष तपाईहरूले यसमा होस पुर्याउनुपर्छ। आज लक्ष्य प्राप्तितर्फ उन्मुख हुनुभए तपाईहरूलाई राम्रो हुनेछ। कलाकारिताका क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, कल कारखाना आदिका क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो नै मान्न सकिन्छ। तपाईहरूका इप्सित कामना पुरा हुन सक्ने समय हो। तपाईहरूले अलि बढी ज्यादा बाह्य विषयवस्तु आदिबाट ध्यान हटाएर पठन पाठनमा ध्यान केन्द्रित गर्नुभयो भने आजको तपाईहरूलाई चाहिँ केही न केही प्रयोगले, उपायले भोलिका दिनमा गएर पनि काम लाग्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरूले पढ्ने लेख्ने काममा खट्नुपर्ने समय देखिएको छ। अरूलाई पछाडि पार्दै आफू अगाडि बढ्न सक्ने समय देखिएको हो। आज पुराना समस्याहरूलाई हल गर्नका लागि केही उपाय गर्न सक्नुहुनेछ। खास गरी आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूको शरीरलाई राम्रो हुन्छ, तपाईहरूलाई राम्रो हुँदै जान्छ। अनि दक्षिण दिशातिर फर्किएर काम गर्नुभयो, दक्षिण दिशातिर फर्किएर तपाईहरूले चाहिँ कुनै पनि पूजाआजा गर्नुभयो भने तपाईहरूका लागि पूजाआजाबाट त दक्षिण दिशा फर्किँदा राम्रो हुँदैन, तर कामकाज आदिबाट चाहिँ राम्रो हुन्छ। तपाईहरूले कतै धार्मिक कार्य गर्दै हुनुहुन्छ, पूजाआजा गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरू पूर्व अथवा उत्तर दिशा नै फर्कनु राम्रो हुनेछ। आज तपाईहरू चाहिँ जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो नै समय मान्न सकिन्छ। शुभ अङ्क आजको 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन राशि, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज मनोरञ्जन आदिका क्षेत्रमा कतै धन खर्च हुन सक्ने सम्भावना देखिएको छ। आज मोज मजा आदिमा समय व्यतीत गर्ने सोच तपाईहरूलाई आउन सक्छ। खास गरी मुख्य आफूले गर्नुपर्ने काममा कतै बाधा पो पुग्छ कि यसो गर्दा भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा नयाँ कुरा सिक्ने चाहना गर्नुपर्ने समय देखिएको छ। हुन त आज नयाँ कामको थालनी गर्नु चाहिँ राम्रो हुँदैन, तर केही ज्ञान गुणका कुरामा अगाडि बढ्नुहुन्छ भने त्यसबाट भने तपाईहरूलाई नराम्रो हुँदैन। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा अध्यात्म र दर्शनका विषयमा आकर्षण देखाउने समय देखिएको छ। यसरी अगाडि बढ्नुहोला। बौद्धिक र लेखन कार्यमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आफू सफल पनि हुन सक्नुहुन्छ कि भन्ने समय हो। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरूलाई सामान्य मात्र लाभ मिल्न सक्छ भन्ने समय देखिएको छ। विशेष धेरै ठुलो लाभको आशा चाहिँ नगर्नुहोला, नत्र फेरि निराश आफू रहिएला। आज कुनै दीर्घकालिक योजनालाई मूर्त रूप बनाउनका लागि केही उपाय त महत्त्वपूर्ण रहन्छ, तर विशेष तपाईहरूले होस पुर्याउनु पर्ने समय देखिएको छ। छिटो छिटो आफूले हतार गरेर काम नगर्नुहोला। धैर्यवान बनेर सुस्त तरिकाले अगाडि बढ्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले आफूले चाहिँ विभिन्न पारिवारिक समस्याहरूलाई हल गर्नका लागि केही न केही उपाय गर्न सक्ने सम्भावना देखिएको छ। तपाईको विचारको कदर हुन सक्ने समय पनि हो। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले अपरिचित व्यक्तिबाट बच्नुपर्ने समय देखिएको छ। परिचित व्यक्तिले भने तपाईहरूलाई केही हदसम्म राम्रै गर्छन्, केही सहयोग नै गर्छन् भन्ने समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले पढाइ लेखाइमा अघि बढ्दै हुनुहुन्छ भने लाभदायक समय मान्न सक्नुहुनेछ। तर आज घरिघरि तपाईहरुको मन आत्तिन सक्छ, डराउन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, केही गर्दा पनि भएन भने जस्तो तपाईहरुलाई लाग्न सक्ने सम्भावना चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरुको बुद्धि पक्ष राम्रो रहनेछ। तपाईहरुको बुद्धिको क्षमताको कदर अरूले गर्न सक्छन् भन्ने समय देखिएको छ। आज तपाईहरुले हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ र पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान्छ, शुभ फल मिल्दै जान्छ, विभिन्न अशुभतामा कमी हुँदै जान्छ भन्ने समय चाहिँ तपाईहरुका लागि देखिएको छ। आजको दिनमा खानपानमा अलि बढी ज्यादा होस पुर्याउनु भए देखिने स्वास्थ्यमा विभिन्न समस्याहरू थियो भने पनि त्यो केही कमी भएर जान्छ र आज तपाईहरुले अलि बढी ज्यादा गृहिणी वर्ग आदिले घरका काम धन्दा पेसा व्यवसाय आदिमा सक्रिय रहनुपर्ने समय पनि देखिएको छ। आज तपाईहरुले अलिकति राम्रो रमाइलो गर्न सक्ने समय हो। मन परेको मान्छेलाई आफ्नो मनमुटुमा सजाउन सकिन्छ। छात्र छात्रा आदिले आजको दिनमा निकै कसिनुपर्छ लाभ लिनका लागि भन्ने समय देखिएको छ। आज कृषि क्षेत्र राम्रो छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री।